अनमोल केसीको के छ भने उसले 50 लाख होइन, उसले मलाई डेढ दियो भने म 1 करोड दिन्छु फेरि।
हो।
कारण के छ भने मान्छेले बुझाएको छैन होइन। अनमोल केसीलाई लिन साथ यो डिजिटल राइटहरू हुन्छ नि, सबै पहिले आउँछ क्या, विदेश राइटहरू बिक्छ,
सब आयो, झ्यामझुम आउँछ।
ए ओके, he is the brand.
हलमा सोहरू बढी पाउँछ, त्यो हो नि त।
Brand हो क्या त, ब्रान्ड।
भनेपछि त त्यो अस्ति नै भने जस्तो अति खतरा हो यार, त्यस्तो एक्टिङ गर्दा नि त्यो ब्रान्ड हुनु भनेको सबसे खतरा कुरा क्या।
एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो।
अनि तर फेरि नेपालमा के छ भने पहिला पहिला हामीले फिल्म बनाउँदाखेरि त्यो रिलको जमानामा 5वटा प्रिन्ट चलाउँथ्यौँ हामीले होइन, 1 वर्ष 2 वर्ष 3 वर्ष लाएर चलाउँथ्यौँ कि हामीले नेपालभरि, त्यही 5वटै प्रिन्ट घुमाइरहने हो नि त। अनि कुनै फिल्म फ्लप भयो भन्यो भने पनि 60-70 लाख चाहिँ आउँथ्यो कि।
हो है।
ए सानो सानो हलमा चलाउने?
होइन, फ्लप भए फिल्मको पनि 1-2 हप्ता राम्रै चल्थ्यो कि।
ए अँ, फर्स्ट ओपनिङ विकहरू।
त्यो बेला फेरि अब टिकट नि धेरै महँगो हुँदैन थियो, 5 रुपियाँ 10 रुपियाँमा फिल्म हेर्न पाइन्थ्यो,
धेरैजना मान्छे आएको थियो अनि त्यो
ओपनिङ विकमा धेरै आयो।
धेरै मान्छे आउँथ्यो, तैपनि 50, 60, 70 लाख चाहिँ आउँथ्यो क्या।
दामी हुने यार।
त्यो बेला ट्रेलर हेर्ने हुँदैन थियो त, अनि सिधै फिल्म हेर्ने हो होइन, अब पोस्टरको भरमा हेर्ने हो त्यो बेला
त्यहाँ त पोस्टरको भरमा
अनि यसो त्यो बेला धेरै इन्टरटेनमेन्ट थिएन, त्यही भएर नराम्रो भनेर खासै ए मन परेन भनेर हिरो हुने चान्स पनि थिएन नि।
त। अन्त थिएन।
अब पर्दामा हेर्दा त्यत्तिकै मान्छेलाई राम्रो लागि नै हुन्छ
अहिले चोइसेस धेरै भयो नि त अहिले त।
त्यो पनि हो।
नि, ठिकै थियो भनेर।
तर अहिले चाहिँ के छ भने फिल्म बनायो अहिले त 2-4 करोड घटी त भन्दै भन्दैन। आजकल चाहिँ डुब्यो भने 572 रुपियाँ नै आउँदैन क्या। 572 किन भने अस्तिको वर्षको रेकर्डमा त्यो विकास बोर्डको रेकर्डमा फिल्मको नाम नभनिदिउँ होइन, 572 रुपियाँ कमाएर रहेछ क्या,
एउटा फिल्मले कमाएको थियो होइन,
कुन फिल्म?
नाम नभनिदिनुहोस् किन बेइज्जत गर्नु होइन। त्यो 572 नि कसरी आयो थाहा छ?
राम्रै ब्रान्डको फिल्म हो दाइ,
गाइस कमेन्ट गर्छ कुन चाहिँ फिल्म हो 572 रुपियाँको भने
572 हेर्दा नि थाहा हुन्छ होइन, त्यो 572 कसरी आयो भनिदिउँ,
आफैले हेऱ्यो होला।
हेर्दा नि थाहा हुन्छ अरे।
विकास बोर्डको रेकर्ड हेरेर थाहा हुन्छ होइन, त्यो के अरे आयो होला भनिदिउँ
ए ओके,
बा आमा हेर्न गयो होला नि।
होइन। बाबा नि गएछन् सिभिल मलमा एकजना साथीले त्यही फिल्म हेर्न जाउँ भन्यो, उसकै साथी, म आफै गएको थिएँ
ए
ए ल
कि के भयो होला भने होइन, सिभिल मलमा म र मेरो साथी गएँ होइन। साथी भने फेरि मभन्दा उमेरमा एकदम सिनियर हो है, फेरि नेपालको पुरानो निर्माता मदन ताम्राकार दाई, तर मेरो चाहिँ एकदम साथीहरू छ क्या।
ओके,
राजेश हमाल दाईलाई ल्याउने मान्छे युगदेखि युगसम्म, त्यसको डिस्ट्रिब्युटर मौसमी मल्ल, मेलिना मानन्दरलाई पहिलोचोटि हिरोइन बनाउने मान्छे
ए ओके, हो
ए
हो हो,
प्रेयसीबाट, राजेश हमाल दाईकै कजन ब्रदर के अरे किरण प्रताप केसीलाई हिरोइन बनाउने मान्छे, धेरै फिल्म बनाउनु भएको छ कि उहाँले। उहाँ र म गएको थियौँ। अनि फलानु फिल्म हेरौँ, त्यो त सोनै छैन, मान्छे नै आएन भने, जम्मा 2टा टिकट गएको छ भने होइन, कसले ल्याएको थियो थाहा छैन।
ओके,
मलाई त हलमा टिकट लिँदैन नि त, पैसा लिँदैन नि त। कतिजना भयो भने चाहिँ देखाउँछौ त भनेर भने होइन, 5जनासम्म भयो भने चाहिँ देखाउने गरिरहेको छ भने, ल 5वटा मैले दिन्छु भन्ने क्या।
ए हो,
अनि उसले के भन्यो, होइन 2टा त पहिला गइसकेको छ भन्यो, र 3टा टिकट लियो भनेर मैले 3टा टिकट किनिदिएँ हो क्या। अनि 3जना मदन दाई र म 2जना हल खाली, अर्को 2जना अलिकति उतापट्टि थियो होइन,
केटाकेटी थियो होला।
केटाकेटी नै थियो। त्यो केटा चाहिँ त्यो फिल्मको प्रड्युसर रहेछ।
ए वाह।
ए ला।